NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
वर्षौंदेखि नौका खियाइरहेको माझी जस्तै, जसले आफू किनारामै रहेर संसारलाई तारिरहेको छ। थुप्रै भेल बाढी आँधी र चक्रवात चुपचाप सामना गर्दै नदी किनारामा उभिएको उसँग आउने र जानेहरूप्रति कुनै गुनासो छैन। थोपा थोपामा चुइएर उज्यालो दिइरहने मैनबत्तीको शिखा जस्तै जो पोखिरहन्छ तर बलिरहन्छ, जसको छेउमा बसेर जीवन र जगतको सौन्दर्य पहिल्याउन खोज्नेहरू उज्यालो बोकेर फर्किरहे। थुप्रै सलेदो सल्काउने अखण्ड दीप जस्तै, हजार गागर भर्ने ज्ञानको सागर जस्तै ऊ सत हो, ऊ आशा हो, ऊ उज्यालो हो, हो जो गुरु हो। दर्शकवृन्द नमस्कार। आज गुरु पूर्णिमा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हाम्रो पूर्वीय सभ्यतामा गुरुलाई साक्षात् देवताको स्वरूप मानिन्छ। गुरु देवो भव। गुरुलाई मातापिता पछिको देवताको रूपमा मानिन्छ। आज हामी त्यही गुरु परम्पराकै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। गुरु पूर्णिमाको महिमा, महत्त्व, हाम्रो यो गुरु शिष्य परम्परा, यी यावत विषयमा हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर माधव पोखरेल, जसले त्रिभुवन विश्वविद्यालयमा 37.5 वर्ष प्राध्यापन गर्नुभयो र समग्रमा 40 वर्षभन्दा बढी उहाँको समय प्राध्यापनमै बित्यो। हजारौँ व्यक्तिका गुरु आदरणीय गुरु प्राध्यापक डाक्टर माधव पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई र यो आजको विशेष दिनमा यहाँप्रति हार्दिक नमन, सतत नमन।
जय होस्, जय होस् यहाँलाई र सबैलाई गुरु पूर्णिमाको शुभकामना।
मैले सुरुमा थोरै पृष्ठभूमि एउटा आफ्नै कविताबाट पनि आरम्भ गरेँ।
तपाईँ
आज गुरु पूर्णिमा हामीले हाम्रो वैदिक धर्मशास्त्रका रचयिता हैन, वेद पुराण उपनिषद थुप्रै हाम्रा वैदिक शास्त्रका रचयिता वेदव्यासको जन्म जयन्तीको सन्दर्भमा यो गुरु पूर्णिमा मनाउने चलन छ। आज हामीले वेदव्यासलाई स्मरण गर्छौँ र गुरु प्रति सतत नमन गर्छौँ। आजको दिनको खास महिमा के हो?
आजको दिनलाई चाहिँ कृष्णद्वैपायन व्यासको जन्म जयन्ती मानिन्छ र व्यासले गरेका दुईटा काम ज्यादै महत्त्वपूर्ण मानिन्छन्। एउटा चाहिँ के हो भने वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भनेर हामी जुन चार किसिमका वेद भन्दछौँ, त्यो वेद व्यासका पालासम्म ती चारवटा वेद थिएनन्, ती सबै एकै ठाउँमा मिसिएका थिए।
मिसिएका थिए।
त्यसैले वेदव्यासले के गरे भने, कृष्णद्वैपायन व्यासले के गरे भने त्यसलाई ऋग्वेदको अंश छुट्याए, ऋचाको अंश, यज्ञ कर्मकाण्ड जति सबै यजुर्वेदमा हाले, त्यसको गायन जतिलाई सामवेदमा हाले र त्यसका टुनामुना तन्त्रविद्या ब्रह्मविद्याका अरू कुराहरू अथर्ववेद हाले र यसरी एकै ठाउँमा मिसिएको वेदलाई चारवटा खण्डमा सम्पादन गरेका हुनाले उनको उपनाम चाहिँ व्यास भयो र वेदलाई को सम्पादन गर्ने व्यक्ति भएको हुनाले उनको नाम वेदव्यास भएको।
अरे
अनि यस ढङ्गले त एकातिर वेद, अब त्यस पछाडि वेद पढ्नेहरूलाई अब सजिलो भयो, आफ्नो प्रयोजन अनुसार सामवेद पढ्ने कि ऋग्वेद पढ्ने कि यजुर्वेद पढ्ने कि भनेर प्रवेश गर्न वेदव्यासले सजिलो पारे।
पढ्ने कि
त्यसैले वेदव्यासको एउटा यो काम महत्त्वपूर्ण मानिन्छ। अनि अर्को महत्त्वपूर्ण काम के हो भने कृष्णद्वैपायन व्यास भनेका धृतराष्ट्रहरूका बाबु, धृतराष्ट्र पाण्डुहरूका बाबु हुन् अनि ऊ चाहिँ सत्यवतीका छोरा हुन्। त्यसैले उनको वेदव्यासको समय भनेको महाभारत युद्धकाल हो। र महाभारत युद्धकालभन्दा अगाडि जति किसिमका एउटा एक किसिमको वेदव्यासले के पाए भने वैदिक संहिताहरू छ्यासमिस भएर बसेका छन्, तिनीहरूको सम्पादन गर्ने काम, ठुलो काम वेदव्यासले सम्भवतः उनका आफ्ना चेलाहरूलाई दाएर लायो होला, किनभने एक्लै त्यत्रो काम गर्न पनि सम्भव छैन, समग्र गुरुकुललाई उनले त्यसमा दाएको हुनुपर्छ। भने अर्को कुरो के छ भने ऋग्वेदमै पनि पुराणहरूको नाम छ, पुराण शब्द त्यहाँ पनि आउँछ। र पुराण शब्दको अर्थ चाहिँ के हो भने पुराण भनेको पुरानो, पुराण भनेको पुरानो, र पुरानो कुरा भनेको त इतिहास हो, आख्यान हो, किंवदन्तीहरू हुन् र पुराना कुराहरूका कति सूक्तिहरू, उखानहरू जति पुराना कुराहरू छन् ती पुराणहरूलाई पनि वेदव्यासले सबभन्दा पहिले सम्पादन गरे। उनका पालामा सम्म चाहिँ पुराण के थियो भने लिखित रूपमा थिएन र लिखित रूपमा थिएन अर्थात् कुनै खास ग्रन्थको रूपमा थिएन।
थिएन।
कथाहरू आख्यानहरू छुट्टै थिए, ती नीतिहरू छुट्टै थिए र त्यसभित्र भएका कति इतिहास पनि छुट्टै थिए र त्यहाँ भएका वंशावलीहरू पनि छुट्टै थिए। र वेदव्यासले के गरे भने पुराणहरू पनि लेखे। र पुराणहरूमा चाहिँ पछाडिका पुराणहरूमा हामीले पुराणको परिभाषा के देख्छौँ भने सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च। पुराणभित्र सृष्टिका कुरा हुन्छन्, प्रतिसर्ग भनेको प्रलयका कुरा हुन्छन्, वंश वंशावली हुन्छ, मन्वन्तरहरू हुन्छन्, कुन मन्वन्तरमा के हो भन्ने। अनि यसरी पुराना कुराहरूमा पुराण पञ्च लक्षणमा पनि पाँचवटा तत्त्व हुन्छन् भनेर पुराणको जुन वर्णन छ, त यसमा चाहिँ के भने पुराणभित्र वंशावली हुन्छ। र पछि चाहिँ अहिले हामी के देख्छौँ भने व्यास शब्दको त अर्थ सम्पादक हो, त्यसैले 18वटा पुराण व्यासले लेखे भनेर भन्ने किंवदन्ती छ। पुराणहरू नै गन्यो भने पनि 18वटा भन्दा धेरै छन्।
धेरै
अनि कसैलाई पुराण भन्छन्, कसैलाई उपपुराण भन्छन्।
उपपुराण
अनि कुनै व्यासले लेखे 18 पुराण कुन हुन् भनौँ भने बेग्ला बेग्लै लेखकहरूले गनेका 18वटाको सङ्ख्या कसैमा कुन पर्छ कसैमा कुन पर्छ, 18 चाहिँ पुर्याउँछन्।
कुन पुर्याउँछन्?
त यसैले गर्दाखेरि पुराणहरू 18 मात्रै छैन, नम्बर 1।
छैनन्।
नम्बर 2 चाहिँ के भने व्यासले को पालासम्म अर्थात् महाभारत युद्धको कुराभन्दा अगाडिका कुरा भएका पुराणहरू एक किसिमका हुन् भने व्यासभन्दा पछाडि पनि पुराण लेखिया। ती पुराणहरू चाहिँ तिनीका लेखक त कृष्णद्वैपायन व्यास त होइनन्, तर जसले लेख्यो या जसले सम्पादन गर्यो, जसले बटुल्यो र जसले एउटा ग्रन्थको रूपमा दियो त्यो पनि सम्पादक भएको हुनाले उसको पनि नाम व्यास राख्यो।
व्यास।
मान्छेलाई भ्रम के भयो भने कृष्णद्वैपायनलाई नै भएभरका कुरा पुराणहरू जति लेखिएपछि कालिका पुराण लेखियो त्यसलाई पनि त्यहाँ लगेर हाले। र भविष्य पुराण भन्ने एउटा रमाइलो पुराण छ। त्यो पुराण भने चाहिँ के हो भने महाभारत युद्ध पछाडि लेखिएको, महाभारत युद्ध पछाडि भएको हुनाले कृष्णद्वैपायन व्यासले पुराणहरूको सम्पादन गर्नुभन्दा अगाडि लेखेका पुराणहरूमा भएका जुन वंशावली हुन् ती वंशावली र भविष्य पुराण चाहिँ त्यसभन्दा पछाडि लेखिएको। त्यसैले भविष्य भनेको महाभारत युद्ध पछाडि। र पार्जिटरले के भनेका छन् भने भविष्य भनेको महाभारत पुराण, कलियुग भने पनि महाभारत युद्ध पछाडि आयो। त्यसैले कृष्णजीकै पालामा पनि कलियुग आएका कुरा त्यहाँ पनि छन्, भागवतमा पनि छ, महाभारतमा पनि छ। त्यसैले गर्दाखेरि कलियुगको आरम्भ भनेको महाभारतको युद्धकाल पछाडि हो। त्यस पछाडि लेखेका पनि पुराणहरू छन्, तिनीहरूलाई पनि व्यासले नै भने त छन्, व्यास भने त मिल्यो, किनभने व्यास भने सम्पादक मात्रै हो।
सम्पादक
तर जसले चारवटा वेदलाई सम्पादन गर्यो र त्यो महाभारत युद्धभन्दा अगाडि भएका पुराण ग्रन्थहरूलाई जसले सम्पादन गर्यो त्यो वेदव्यास र पछाडिका वेदव्यास चाहिँ एउटै होइन जस्तो लाग्छ। तर जे भए पनि समग्र पुराणहरूभित्र हेऱ्यो भने अहिले समग्र यो हाम्रो उपमहाद्वीपको जुन संस्कृति छ, यो उपमहाद्वीपलाई चिनाउने कुनै चिज छ हामीहरूको अस्मिता खोज्नु पर्यो भने सबै पुराणमा छ।
होइन, फरक। पुराणमा छ।
हाम्रो पौराणिक छ, हाम्रो आदर्श को जस्तो हुने भनेर हाम्रा पुराणका नायकहरू खोज्छौँ, को जस्तो नहुने पुराणका खलनायकहरू खोज्छौँ, र हामीले के के गर्ने भन्ने पुराणका आदर्श पुरुषहरू, मर्यादा पुरुषहरूले गरेका कुराहरू पाउँछौँ। त्यसैले समग्र दक्षिण एसियाको हाम्रो जुन चेतना छ र हामीहरूको त्यो चेतनाको आधार चाहिँ हामीले सिक्नुपर्ने कुरै पुराणहरूमा भएको हुनाले हामीले सिक्नुपर्ने कुरा पृथ्वीनारायण शाहले के भने भने बुढा मरे भाका सरे भने, त्यसको अर्थ के हो भने बुढाहरू त मर्छन्, तर बुढाहरूले के गर्छन् भने हरेक बाबुआमाहरूले आफूले जानेको पुर्खाहरूबाट आएको जुन परम्पराबाट आएको ज्ञान हो त्यो चाहिँ आफ्ना छोराछोरीलाई सिकाउँछन्। त्यसैले लोकविद्या चाहिँ संसारमा सर्छ, तर बुढा मात्रै मर्छन् भन्ने भनाइ थियो। तर आज हामीसँग भएको जुन मेकालेले हुलेको जुन शिक्षा प्रणाली हो त्यसले गर्दा आज हाम्रा केटाकेटीहरू बाबुआमाहरू छोराछोरीलाई आफ्ना लोकविद्या सिकाउँदैनन् र पुराना कुराहरू सिकाउनु यो चाहिँ हामीहरूको मूर्खता हो भन्ने ठान्छन्। त्यसले गर्दा के भइरहेको छ भने हामी सँगसँगै हाम्रो अस्मिता मरिराखेको छ। र पृथ्वीनारायण शाहले भनेको कुरो जुन हो बुढा मरे भाका सरे भइरहेको छैन, बुढा पनि मरे भाका पनि सरे, अर्थात् हाम्रा पुराणहरू अर्थात् पुराना कुराहरू बुढाबुढी सँगसँगै मरिरहेको।
हामी त्यहाँ आउनेछौँ।
ठिक छ,
तर यो ज्ञान परम्परा यो एउटा अद्भुत भनौँ न एक हिसाबले तपाईँले भन्नुभयो, अब एक हिसाबले हाम्रो यो भारतवर्षकै एउटा सभ्यताको जग जो जसलाई अहिले विश्वले नै, जस्तै अब यो वेदको बारेमा त विश्वका प्रख्यात अध्येता अनुसन्धाताहरूले यसलाई महत्त्व दिएर चाहिँ निकै त्यसलाई अध्ययन अनुसन्धान फैलावटको काम गरिरहेछन्। पश्चिमाहरूले यसको महत्त्व बुझिसकेका छन्, उनीहरूले यसलाई फैलावट गर्नको लागि आफ्नो गरिरहेका छन्। यो गुरुकुलीय पद्धति अथवा यो ज्ञान परम्परा हाम्रोमा यो विस्तारको श्रृङ्खला सिलसिला कसरी अगाडि बढ्यो र त्यो हामी अहिले हाम्रो आफ्नोपन अगाडि हजुरले भने जस्तै हामीले आफ्नोपनबाट हामी कति विचलित छौँ अहिले?
अहिले हामी विचलित छौँ किनभने त्यो टिभी मेकालेका कुरा बेला बेला गर्छु म। मेकालेलाई एउटा उपनिवेश भारतमा बेलायत सरकारले यो हाम्रो उपनिवेशमा चाहिँ दिगो शासन गर्न कस्तो प्रकारको शिक्षा तर्जुमा गर्नुपर्छ त्यसको तर्जुमा गरिदेऊ भन्दा मेकालेले भारतका लागि एउटा शिक्षा पद्धति अवलम्बन बनाइदिए। त्यो शिक्षा पद्धतिको लक्ष्य के थियो भने भारतीयहरूलाई चाहिएको जुन शिक्षा हो त्यसले खालि यहाँ चाहिँ के भने दोभाषे मात्रै बनाउने, त्यहाँनिर विद्वान बनाउने होइन, त्यहाँनिर दोभाषे मात्रै बनाउने। तिनीहरूले चाहिँ खालि व्यापक जुन भारतीय जनताहरू छन् ती बृहत्तर जनता र हाम्रा बिचको दोभाषेको मात्रै काम गर्दैन। तिनीहरू चाहिँ हामीले यो बनाएको जुन शिक्षा पद्धति हो त्यो शिक्षा पद्धति पढेर कुनै मान्छे चाहिँ के भने कालो अङ्ग्रेज मात्रै होस्, देख्दाखेरि त्यो काटीकुटी भारतीय जस्तो देखियोस्, तर त्यसको निष्ठा चाहिँ हामीप्रति होस्, आफ्नो देशप्रति नहोस्, आफ्नो राष्ट्रप्रति नहोस्, त्यस्तो खालको जनशक्ति हामीले तयार गर्नुपर्छ। त्यसैले हामीले म भारतभरि घुमेँ, एउटै माग्ने पनि भेटिनँ, एउटै चोर पनि भेटिनँ। यो भारतीयहरूको कस्तो उच्च नैतिकता, यो सबै नैतिकता संस्कृत शिक्षाले गर्दा भएको। अब यही संस्कृत शिक्षा हामीले यसरी कायम राख्यौँ भने यो भारतमा हामी दिगो शासन गर्न सक्दैनौँ। त्यसैले त्यसको ठाउँमा हामीले यहाँ चाहिँ अनिवार्य अङ्ग्रेजी लागू गर्नुपर्छ र यसो भयो भने लागू गर्नुपर्छ भनेर बेलायतको संसदमा मेकालेले दिएको सिफारिसलाई संसदले मान्यो र भारतमा शिक्षा अनिवार्य अङ्ग्रेजी सुरु भयो। र अनिवार्य अङ्ग्रेजी सुरु भएपछि मेकालेले त्यसको 5 वर्षपछि आफ्ना बाबुलाई चिठी लेखे, मेरा प्यारा बा आज कस्तो म खुसी भएको छु भने भारतीयहरूमा अनिवार्य अङ्ग्रेजी शिक्षा पढ्ने प्रति एकदम उत्सुकता बढिरहेको छ। यस र आज ढाका र कलकत्ताका स्कुलहरूमा अनिवार्य अङ्ग्रेजी पढ्छु त्यो हामी पढ्छौँ हामी भनेर आउने जुन छन् विद्यार्थी, हामी तिनीहरूलाई प्रवेश दिन सकिरहेका छैनौँ। त्यत्रो विधि लोकप्रियता भए यस्तै भइरह्यो भने मेरो प्यारा बा, अब हामीले मानव अधिकारको हनन नगरे पनि थुप्रै मानिसहरूले हाम्रो धर्म लिन्छन् आफ्नो धर्म छोडेर। अब यो भारतमा काला अङ्ग्रेजको आज यस्तै क्रम रह्यो भने आजको 30 वर्षपछि बङ्गालका छेत्री बाहुनका घरमा मूर्ति पूजा गर्ने एउटै मान्छे पनि भेटिँदैन भनेर मेकालेले गरेको भविष्यवाणी उता लागू भएको छ। अनि नेपाल त कहिल्यै पनि विदेशीको बुटमुनतिर कहिले पनि परेन। त्यसैले नेपालीले पनि आफ्नो शिक्षा व्यवस्था जब लागू गर्नु परेको थियो, त्यो लागू गर्दाखेरि नेपालले जापानीले जस्तै आफै शिक्षा योजना, राष्ट्रिय शिक्षा योजना बनाउन सक्थ्यो। तर नेपालका राणाहरूले, जङ्गबहादुर राणा बेलायत गए, 1910मा आएर बेलायत पुगेर फर्केर आएपछि बेलायतको चकचकी सबै अङ्ग्रेजीले गर्दा भएको हो भन्ने भ्रम हो। र उनले आएर दरबार हाई स्कुल खोले र दरबार हाई स्कुलमा उनले चाहिँ के भने पहिले त सर्वसाधारणलाई का लागि खोलेका थिएनन्, उनी दरबारीहरूका लागि मात्रै खोलेका, दरबारका केटाकेटीलाई मात्रै का लागि खोलेका थिए। भनेपछि उनले चाहिँ काला अङ्ग्रेज दरबार हाई स्कुल खोलेर पछाडि चन्द्र शमशेरले त्रिचन्द्र कलेज खोलेर अनिवार्य अङ्ग्रेजी लागू गराएर यो देशमा काला अङ्ग्रेजहरूको उत्पादन गरे। र मेकालेले त भारतमा मात्रै काला अङ्ग्रेज बनाउन खोजेको थियो, नेपालमा आज त्यसै काला अङ्ग्रेज भए। नेपालीहरू आज आफ्नो लोकविद्या र लोक परम्परा र आफ्नो मातृभाषा, आफ्नो लोक संस्कृति, लोकविद्या, लोक आफ्ना बुढा बुढी हजुरबा हजुरआमाहरूका कथा सुन्न भन्दा आज पढ्ने स्कुल जाने हरेक विद्यार्थीहरू यो देशमा बस्न कोही पनि पढिराखेको छैन, त्यो चाहिँ विदेश जान मात्रै पढाएको। विदेश पनि कुन विदेश भने अङ्ग्रेजी बोलिने विदेशमा मात्रै, बेलायत, अमेरिका, अस्ट्रेलिया। तिनीहरू कुनै बेला सोभियत सङ्घ बलियो युरोप थियो, सोभियत रुसी भाषा सिक्न कोही गर्व गर्दैन। जर्मनी अहिले पनि शक्तिशाली छ, जर्मन भाषा सिक्न कोही गर्व गर्दैन। ग्रिक र ल्याटिन भाषा जसले चाहिँ हामी संस्कृत र हाम्रा भाषा चिन्न पनि सहयोग पर्ने, तिनीहरू जानेकोमा गर्व गर्दैन। अङ्ग्रेजी घटड्ड बडबडाउन थालेपछि मानव हो न हो सबभन्दा ठुलो विद्वान यही हो भन्ने भ्रम नेपाली स्कुल र शिक्षा मन्त्रालयले उत्पादन गरेका र पोसेका संस्थाहरूमा छ। यो काला अङ्ग्रेज चाहिँ उत्पादन गर्ने मेकालेको लक्ष्य थिएन र मेकालेले त भनेको थियो अनिवार्य अङ्ग्रेजी हामीले निम्न माध्यमिक तहबाट मात्रै सुरु गर्नुपर्छ, किनभने त्यहाँभन्दा तल काला अङ्ग्रेज अनिवार्य अङ्ग्रेजी सिकाउनु केही काम छैन भनेको थियो। हाम्रा काला अङ्ग्रेजले त शिशु अहिले पशुपतिमा बाँदर चिन्नुभन्दा अगाडि हेर्नु मम्मी मङ्की भन्न जान्ने बनाए। कस्तो मुलुक, कस्तो शिक्षा, र यसको नाम चाहिँ राष्ट्रिय शिक्षा पद्धति बनाएको थियो। र अहिले शिक्षा लिनु भनेको चाहिँ एबिसिडी भन्ने जुन सुगा रटाइ जुन ट्याउ ट्याउ हो त्यसलाई पो शिक्षा मान्ने चलन छ। संस्कृत पढ्यो भने के यो मूर्ख के भएको? आफ्ना लोकविद्या लोक मातृभाषा असभ्य आमा हजुरआमा जुन आमा हजुरआमाहरूले सिकाएर यो माधव पोखरेल यत्तिकै भयो, ती आमा हजुरआमालाई चाहिँ अशिक्षित भन्न पो सिकाउँछ त हाम्रो शिक्षा मन्त्रालयले। ठिक छ।
अब भनेको तपाईँको बुझाइमा जो आधुनिक शिक्षा हाम्रोमा चाहिँ लागू भयो, त्यस पछाडि जुन हाम्रो लोक परम्परा, लोकविद्या, लोक साहित्य, लोक भनौँ न जीवनको क्षय हुँदै गयो हैन। पछिल्लो समय चाहिँ एक हिसाबले त्यो तरङ्ग देखिरहेछ, संस्कृतप्रतिको त्यो आकर्षण बढावा, त्यसलाई सुसंस्कृत शिक्षाको आवश्यकता महसुस भएको भनेर थुप्रै त्यो कम्तीमा प्रयास भएको, अलि जागरण भएको जस्तो देखिन्छ हैन। अब यहाँ हाम्रो यो गुरु पूर्णिमाको सन्दर्भमा छौँ, गुरु र शिष्यको परम्परा तपाईँले अगाडि भनिहाल्नुभयो, एकदमै अप्रत्यक्ष रूपमा आधुनिक शिक्षाले नै हाम्रो जुन गुरु शिष्य परम्परालाई क्षतविक्षत बनाउँदै आइरह्यो। तपाईँ त त्रिभुवन विश्वविद्यालयमा त्यति लामो समय पढाइराख्नुभयो, शिक्षाको क्षेत्रमा काम गरिराख्नु भएको छ, भाषामा त तपाईँ एक हिसाबले त्यो थुप्रै भाषाहरूको वर्णमाला तयार गर्नुभएको छ हजुरले। हाम्रो चाहिँ जस्तै गुरु र शिष्यबीचको सम्बन्ध अहिले कस्तो छ?
अहिले कस्तो छ भन्दा चाहिँ पनि हामीहरूको आदर्श गुरु शिक्षा चाहिँ कस्तो थियो र त्यसका तुलनामा चाहिँ अहिले कस्तो छ भन्नु राम्रो होला। हामीहरूको चाहिँ के भने हरेक मान्छेको व्यक्तित्व आधारभूत रूपमा उसकी आमाबाट बन्छ। आमा नै जुनसुकै मान्छेको व्यक्तित्व बनाउनलाई आमाको सबभन्दा ठुलो हात हुन्छ। यो माधव पोखरेलको व्यक्तित्वमा आज यसले महसुस गर्दाखेरि 60% यसको व्यक्तित्व चाहिँ आमाबाट बनेको छ। 15% अरू पिताजीबाट होला, श्रीमतीबाट होला, साथीभाइबाट, स्कुलबाट त 5% मात्रै हो।
समाज, परिवार।
त्यसैले गर्दाखेरि तर हामी के भन्छौँ भने आमालाई त गुरु मान्दैनौँ, बाबुलाई गुरु मान्दैनौँ, छिमेकी साथीभाइबाट पनि थुप्रै मान्छे सिक्छौँ, हामी तिनीहरूलाई गुरु मान्दैनौँ। हामी लोक परम्परा छिमेकीहरूबाट सिक्छौँ, तिनीहरूलाई गुरु मान्ने चलन छैन।
मान्दैन।
र यो एक किसिमले चाहिँ के हो भने यो एउटा नष्टप्राय चिज हो। र वास्तवमा गुरुकुलीय शिक्षामा पनि के थियो भने 5 वर्ष हुन्जेल आमाले सबै आधारभूत रूपमा जे जे छ थुप्रै जोग सिकाउने,
जग बनाइदिने,
घरभित्रको ज्ञान जति चाहिन्छ आमाले दिने, मझेरीभित्रको, घर बाहिर छिमेकी र समाजको ज्ञान बाबुले दिने।
दिने,
अनि 5 वर्षको भएपछि गुरुकुलमा जाने र उपनयन भन्ने के भने उप भन्ने नजिकै, नयन भने लैजानु, गुरुको घरमा पुर्याउने।
नजिकले पुर्याउने
र गुरुकुलले चाहिँ त्यहाँ लगेपछि 5 वर्ष भएपछि गुरुकुलमा चाहिँ के हो भने गुरुकुलमा उपनयन गर्नु भने व्रतबन्ध गर्नु पनि हो नि। त्यसरी गुरुले अब वेद पढाउनका लागि व्रतबन्ध गरेर गुरुकुलमा प्रवेश गर्ने र गुरु कहाँ छोडिदिने हो। र छोडिदिएपछि सबै गुरुले पढ्ने, पढाउने, लेखाउने, उसमा संस्कार दिने सबै काम गुरुको। समाजका लागि, राष्ट्रका लागि कस्तो खालको नागरिक चाहिएको छ, कस्तो खालको व्यक्तिको शिक्षाको आवश्यक छ भनेर गुरुले महसुस गर्ने र त्यो अनुसार हरेक चेलाहरूलाई, प्रवेश गरेका चेलाहरूलाई सिकाउने, एकै प्रकारका लुगा लगाउने, सबैले बसेर गुरुको सेवा गर्नुपर्ने, त्यहाँको काम गर्नुपर्ने, गुरुकुललाई नै आफ्नो परिवार मान्नुपर्ने र गुरुका त्यहाँ आएका खेतमा पानी लाउनु पर्ने हो कि गाईबस्तु पाल्नुपर्ने हो कि दाउरा चिर्नुपर्ने हो, सबै विद्यार्थीले गर्ने। राजा छोरो आओस् कि रङ्कको आओस्, धनी गरिबसँग केही मतलब थिएन। कृष्ण श्रीमद् भागवतमा कृष्णजी र बलराम सान्दीपनि ऋषि कहाँ गएर पुरै काम गरेर सुदामाको साथी भएका कथा त छन् नि।
छन्।
त यसरी त्यहाँ गएर गुरुले चाहिँ जुन गुरु, मूल गुरुको काम चाहिँ के भने आचार्य। आचार्य भनेको चाहिँ राष्ट्रका लागि कस्तो आचार चाहिएको छ र चरित्र चाहिएको छ त्यो अनुशासन सिकाउने गुरुको नाम आचार्य।
आचार्य
अनि उपाध्याय भनेको उप भनेको नजिकै, अध्याय भनेको अभ्यास, नजिकै बसेर चेलालाई अभ्यास गराउने जुन गुरु हो त्यो उपाध्याय।
त्यो उपाध्याय
यसरी किसिम किसिमका गुरुहरू थिए। र गुरुले एउटा गुरुकुलमा एउटा मूल गुरुका वरिपरि भएका थुप्रै गुरुहरू मा चाहिँ थुप्रै चेलाहरूलाई एकैचोटि कसरी पढाउन सक्ने, त्यस बेला शिष्य गुरुको चलन थियो। शिष्य गुरु भनेको के भने नजान्ने विद्यार्थीलाई जान्ने विद्यार्थीलाई तँ सिकाइदे भनेर जान्ने। अनि वास्तवमा के हो भने हरेक मान्छेले आफूले सिक्दा भन्दा सिकाउँदा बुझ्छ धेरै। त्यसैले गर्दाखेरि चेलाहरूले अलि धेरै जान्ने चेलाले कुनै नजान्ने चेलालाई तँ सिकाइदे भनेर त्यो चेलो खार्ने, सिकाउने गुरु पनि खारियो, सिक्ने चेलो पनि खारियो, सिक्ने चेलो पनि खारियो। यस प्रकारको जुन चलन थियो त्यो गुरुकुलीय जुन शिक्षा पद्धति हो त्यो शिक्षा पद्धति यहाँ वर आएन। सबभन्दा पहिलो र यसरी गुरुकुलमा बसेपछि प्रकृतिसँग र पर्यावरणसँग कसरी मिलाउनु पर्ने, प्रकृतिको कुनै रुख काट्न पाइँदैन थियो, बिहान बेलुकै समिधा यज्ञ गर्नु पर्थ्यो र त्यहाँ रुखहरू भात पकाउनु ओर्ने पर्ने पनि थियो र त्यो सबै यज्ञका लागि जुन चाहिने सामल हो ती रुखमा भाँचिएका हाँगा मात्रै ल्याउनु पाइन्थ्यो, ठुटे उठेका रुख मात्रै बटुल्न पाइन्थ्यो, प्रकृतिका जन्तु मार्न पाइँदैन त्यो।
पाइन थियो,
प्रकृतिका बोट बिरुवा चिन्नु पर्थ्यो, औषधि मूल्य चिन्नु पर्थ्यो। युद्ध विद्या पनि गुरुले सिकाउने हो, राजनीति पनि गुरुले सिकाउने, अनि ब्रह्मविद्या पनि गुरुले सिकाउने र त्यो होम गर्ने, यज्ञ गर्ने, वेद पढाउने ज्ञान पनि सबै गुरुले सिकाउने, आचार सिकाउने।
सिकाउने हो,
कहिलेकाहीँ अतिथि विद्वानहरू आउँथे, ती अतिथि गुरु पनि हुन्थे, तिनीहरूले पनि आएर प्रवचन दिन्थे। यस प्रकारको जुन गुरुकुलीय पद्धति थियो, मेकालेले गर्दा गुरुकुल ध्वस्त नपारेसम्म यो हामी यहाँ दिगो शासन गर्न सक्दैनौँ भनेर गुरुकुल ध्वस्त भयो।
सक्दैन।
उनीहरू त शत्रुहरूले ध्वस्त गरे। आज संस्कृत पढ्ने विद्यार्थी पनि कसैले आफूलाई संस्कृत पढेको छ भनेर थाहा पाइँदैनन् भनेर टाउको लुकाउँछन्, के के नै गल्ती गरे जस्तो। अनि पुरेतहरूले पुरेतै गरेर हिँडेको दिन चाहिँ बाहिर आउँदा टिको पुछेर आउँछन्, तर क्रिस्चियन फादर चाहिँ चर्च पुगेर आएको भनेर गौरवसँग भन्छ, उसले मुन्टो लुकाउँदैन, पुरेतले चाहिँ किन लुकाउनु भनेपछि यो खालको जुन भारतमा झन्डै 100 वर्षभन्दा बढ्ता 1936मा उसले के अरे मेकालेको आफ्नो शिक्षा पद्धति लागू गरेको थियो र 1947मा भारत स्वतन्त्र भयो। भनेपछि त्यो 100 वर्षभन्दा बढ्तासम्म मेकाले त्यो अनिवार्य शिक्षा लागू गरेर र त्यो भारतीयहरू काला अङ्ग्रेजद्वारा भारतीयहरूलाई दमन गरेर अङ्ग्रेजहरूले भारतीय अङ्ग्रेजी शिक्षाप्रतिको आदर, विदेश जतिको विकसित भारतीयहरू छैनन् र हामीले संस्कृत र वेद यिनीहरूमा केही ज्ञान छैन भन्ने जुन भ्रम हो त्यो भ्रम बाँडेर 100 वर्षभन्दा बढ्ता भने 5 पुस्तासम्म अङ्ग्रेजी राम्रो, हाम्रो विद्या संस्कृत नराम्रो, हाम्रा लोकविद्या नराम्रा, युरोप राम्रो, बेलायत राम्रो, भारत भने चुत्थो, गाउँलेहरू नराम्रा, मेरा आमा बाबु छिमेकी अविकसित, अङ्ग्रेजी पढो भने विकसित भन्ने यो प्रकारको मानसिकतालाई 100 वर्षसम्म 5 पुस्तासम्म त्यो मानसिकतालाई घर गरेपछि आज भारतबाट अङ्ग्रेज गएको 70 वर्षभन्दा बढ्ता 80 वर्ष भइसक्यो, तर भारतीयहरू आज पनि अङ्ग्रेजी पढ्ने धडर बोल्ने भारतीय, अङ्ग्रेजी नजान्ने भारतीयलाई हेपिराखेका छन्। त्यो रोग नेपालमा किन सल्क्यो? यहाँका पनि त त्यस्तै छन्।
अब हामी आजको यो विशेष दिनको सन्दर्भमा कुराकानी गरिरहेका छौँ र अन्त्यमा छौँ। गुरु एक हिसाबले त्यो अज्ञान रूपी अन्धकारलाई हटाउने एउटा संवाहक भनेर गुरुप्रति विशेष श्रद्धा व्यक्त गर्ने यस पुण्य दिन छ। यसमा समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै आभार।
जय होस्। एपिएन टेलिभिजनले मलाई बोलाएर वास्तवमा गुरु पूर्णिमा र यो गुरुको विषयमा, गुरुकुलको विषयमा भन्नुपर्ने थुप्रै कुरा छन्। त्यस्तो एउटा यो थोरै समयको बसाइले निख्रिनेवाला छैन, तर जे भए पनि यसको त्यो झ्यालबाट चाहिँ जिराफको टाउको देखे जस्तो चाहिँ भयो नि।
छैन छैन। देखे जस्तो भयो नि।
अनि किनभने देख्दाखेरि जिराफैको टाउको, जिराफैको घाँटी हो भन्ने के थाहा, जिराफको घाँटी झ्यालबाट देखे जस्तो भयो यो अहिलेको अन्तर्वार्ता। जे भए पनि एपिएन टेलिभिजनले मलाई खास गरेर गुरु पूर्णिमाको विषयमा र गुरुको विषयमा, व्यासको विषयमा र नेपालको शिक्षा व्यवस्थाको विषयमा र केले गर्दा हामी हाम्रो सांस्कृतिक क्षति भइरहेको छ त्यसका कुरा मैले लागेको मेरा कुरा भन्ने जुन मौका दियो त्यसका लागि धन्यवाद। जय होस्।
हस् हस्। दर्शकवृन्द, आज गुरु पूर्णिमामा केन्द्रित भएर हामीले संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो गुरु डाक्टर प्राध्यापक डाक्टर माधव पोखरेल। उहाँ लगायत सम्पूर्ण गुरुहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो विशेष संवाद पनि यति नै। एपी टक टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।